हाम्रो क्षेत्रमा आउनु भएको छ, तपाईँहरूले भिडियो हाल्नुहोस् है।
हजुर, ए ठिक छ, ठिक छ, धन्यवाद।
तपाईँलाई म एकदमै धेरै शुभकामना। तपाईँको हुन त म I think तपाईँ पहिला सिरियलतिर काम गर्नु,
सुरुमा धेरै वर्ष अगाडि।
तपाईँलाई मेरो यो चाहिँ के प्रश्न भन्दाखेरि तपाईँहरू सबैजनालाई थाहा छँदैछ होइन, हाम्रो क्षेत्र नम्बर 2 मा सम्भावित चाहिने पर्यटकीय क्षेत्रहरू अनि भनौँ न कृषिको क्षेत्रहरू अनि त्यस पछाडि बनाउनु पर्ने बाटोहरू कहाँ कहाँ हुन्छ तपाईँलाई थाहा छ?
हजुर, यस, हो, त्यो हामी हेर्दैछौँ।
होइन, हेर्दैछ भने पहिला भन्नु न, तपाईँ तयारी छ कि छैन?
होइन होइन, जस्ट
तयारी भएर आएको हो कि होइन भन्न खोजेको क्या?
सबै तयारी भएर आएको हो है।
किनभने यो प्रश्न गरिरहँदा तपाईँलाई डोमिनेट गर्न खोजेको चाहिँ होइन, एकछिन है, तपाईँले डोमिनेट अथवा त्यो हिसाबले भन्न खोजेको होइन।
यस्तो छ होइन। ठिक छ, ठिक छ, ठिक छ।
तपाईँले धेरै भोट मत सङ्कलन गर्नुहोस्, त्यो मेरो लागि के अरे मेरो तर्फबाट शुभकामना।
हजुर
र आम जनताको तर्फबाट चाहिँ तपाईँ यो क्षेत्रमा आइरहँदाखेरि यो क्षेत्रको समस्या तपाईँलाई थाहा छ कि छैन भन्ने चाहिँ मेरो प्रश्न हो कि।
हजुर हजुर, हो, त्यही भएर म घर दैलो गर्दैछु क्या,
तपाईँ
यहाँको
त्यही भएर त घर दैलो गर्दैछु त म।
घर दैलोको मतलब त्यो होइन, घर दैलोको मतलब त तपाईँले भोट माग्नको लागि हो नि त होइन।
नो,
मेन गरी चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्लाको चाहिँ समस्या, यो ठाउँको माटोको समस्या चाहिँ तपाईँले मनन गर्नु पर्यो, बुझ्नु पर्यो, थाहा हुनु पर्यो क्या।
मजाले हो, म थाहा गर्दैछु म।
भर्खर थाहा भएर भन्नु, तपाईँ भर्खर
हो,
उहाँले एउटा डायरीमा टिप्नु भइसकेको छ।
उठ्दै
हामीले डायरीमा कोट गरेर।
होइन, म एउटा सानो कुरा भनिहाल्छु होइन।
ल एउटा कुरामा तपाईँलाई अर्को प्रश्न सोध्छु है त।
हजुर,
हाम्रो यहाँ नजिकै तपाईँलाई अब जानकारी थाहा छ कि छैन, नजिकै गुफो डाँडा छ, पर्यटन स्थल, नजिकै भोटे चौर छ होइन, अनि हाम्रो हेलम्बुको श्रीमधान छ होइन, त्यसै गरी पाँच पोखरी एकदमै विश्वमा प्रख्यात ठाउँ छ।
भन्नुहोस् भन्नुहोस्। हजुर हजुर हजुर, हो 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 हो।
र ती ठाउँमा पर्यटकीय चाहिँ भनौँ न विकास गर्नलाई पर्यटन व्यवस्थालाई चाहिँ व्यवसायलाई चाहिँ अलिक अगाडि बढाउनको लागि गाडी ठिक छ, के गर्नुपर्छ ल ल भन्नुहोस् त।
ए एक सेकेन्ड, गाडी अलिकति साइड, बाइक अलिकति साइड लगाउनु, बाइक साइड लगाउनु। ठिक छ। हो, तपाईँले मैले
गर्नु तपाईँको योजना के छ त्यति मात्रै
ठिक छ, तपाईँले हिजोको मान्छेले के के गरेको छ कि छैन त्यो तपाईँलाई मेरो प्रश्न, उहाँहरूलाई तपाईँले योचोटि कतिचोटि झक्झ्याउनु भयो तपाईँलाई मेरो प्रश्न होइन, र उहाँहरूले नगरेको काम म गर्नेछु, म गर्नेछु, होइन होइन, म
होइन। सुन्नुहोस् सर, म अझै पनि भन्छु ल, तपाईँलाई सिकाउन खोजेको चाहिँ होइन होइन, तर म यो ठाउँको आम नागरिक भएको हिसाबले हिजोको दिनमा कसले के गर्यो र अरूलाई विरोध गरेर भन्दा पनि आफूले आफ्नो यो योजना छ भनेर भोट माग्ने चाहिँ तपाईँको कुरा हुनु पर्यो नि त।
होइन, हो हो हो, यो एउटा कुरा योजना छ नि, म मनगणन्ती योजना राखेर विज्ञहरू राखेर 10 पन्नाको योजना दिन चाहन्न। म भूगोलमा एकचोटि अवलोकन गरेर यहाँलाई अहिले मेन चाहिने चिजहरू के के हो, होइन यो अब प्रश्नमाथि प्रश्न गर्दा त
होइन होइन, हामीलाई
ताली बजाउनु, ताली
तपाईँको औचित्य छैन, हेर्नुहोस् होइन, किनभने
होइन होइन
ताली ठोकिहाल्नु न।
प्रश्नमाथि प्रश्न गर्दा हुँदैन।
प्रश्न गर्न सुन्नु न
मैले माने तपाईँले प्रश्न गर्नुहोस्, म एन्सर दिन्छु, तर कस्तो हो भने त्यसको आधिकारिक चाहिँ मैले के भन्नु खोजेँ भने नि, अहिले हामी पहिला भूगोल पहिला अवलोकन गर्दैछौँ र हामीलाई मेन आधारभूत चाहिने चिज चाहिँ के त, त्यो चिजमा पहिला हामी जान्छौँ।
अजय सर के अरे
जस्तै यहाँको बाटोघाटो, स्वास्थ्य, शिक्षा, कृषि, रोजगारी, यो त मेन आधारभूत चिज होला नि त, होइन?
हो, त्यसको लागि योजना के छ भन्नु खोजेँ क्या मैले चाहिँ तपाईँलाई।
हो, त्यो योजना म यहाँ अहिले यस्तो खालको अर्ग्यानिक हाम्रो योजना छ कि हामी टोटल्ली जनताको पहिलो मूल आधारभूत विषय लगेर त्यो योजनामा हामी काम गर्छौँ र हामीले थप्नु पर्ने दुई चारवटा योजना त्यहाँनिर थप्छौँ क्या।
त्यो सात गरेपछि, माघको 7 गरेपछि आउँछ।
हो, मैले भन्न खोजेको चाहिँ के भन्छ अरे अजय सर होइन, तपाईँ व्यक्तिगत रूपमा म तपाईँलाई मनपर्ने मान्छे हो होइन, म तपाईँलाई मन पराउँछु किनभने तपाईँ कलाकारी क्षेत्रबाट आउनुभएको
हजुर, ठिक छ। कलाकार, नो कलाकार, कलाकार त 20 वर्ष अगाडि होला होइन, तपाईँले 20 वर्ष अगाडि हो, ठिक छ, तर 2 वर्ष अगाडि चाहिँ म सडकमा कति लडेको छु, कति पीडामा छ, तर म लड्दाखेरि हरेक जनताको पीडामा लडिरहेको छु क्या।
30 वर्ष भए पनि तपाईँ हरिवंश र मदन कृष्णको सिरियलमा तपाईँले देखेको हो होइन, त्यो पनि थाहा छ, त्यो हो त्यो पनि थाहा छ।
हजुर,
तर मैले तपाईँलाई भनौँ न यो मिडियाबाट भनौँ न भिड खिचिरहेको छ, सुन्नुहोस्, होइन होइन, म पनि कलाकार हो, यहाँ सुन्नुहोस् सर, यो क्षेत्रको म पनि कलाकार हो होइन, तर मैले चाहिँ के भन्दाखेरि त्यो योजनाहरू तपाईँ भनौँ न मैले प्रश्न गर्दै गर्दा तपाईँको योजना के छ, त्यो योजना सुन्दै गर्दाखेरि यहाँको युवाहरूले तपाईँले भोट दिउँ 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 जस्तो
अहिले कलाकार भन्नुभयो भने मान्छेले ए कलाकार आएछ यो अब यो गर्नु होइन, मान्छेले उल्टो बुझिदिन्छ क्या। हजुर हजुर हजुर,
होइन,
ओके,
होस् न,
सोध्न पाउनुपर्छ,
होइन,
होस् न।
तपाईँको
मजाले
त्यति मात्र मेरो चाहना
अधिकारको हो, त्यो
तपाईँ
हो नि त होइन।
पाउनुपर्छ।
हामी सँगै बसेर गर्ने होला नि त सबै
तपाईँले सवाल नगरे हामी कसरी
अनि एउटा कुरा
कुराहरू।
चाहिँ भन्ने त, त्यो एकदमै राम्रो
चाहिँ के भन्छु भने
हजुर भन्नु न, राम्रो।
प्रश्न हो।
समस्या तपाईँको पार्टीमा छ या कोसँग त थाहा छैन, तर अरूलाई गलत भनेर भन्दा पनि आफ्नो योजना प्रष्ट पारेर आफ्नो योजना प्रष्टसँग लिएर जाउँ भन्ने कुरा हो कि छैन।
जीवनमा मेरो भिडियोहरू सबै हेर्नुहोस्, कसैलाई पनि मैले गलत भनेर म अर्कालाई सरापेर आउने फुर्सद पनि छैन मलाई।
छैन,
म आफू चाहिँ कसरी राम्रो काम गर्नेतिर म गइरहेको छु क्या।
तपाईँको मलाई थाहा छ, तपाईँ व्यक्तिगत रूपमा मैले तपाईँलाई हेरिरहेको छु, तपाईँ मलाई मनपर्ने मान्छे पनि हो होइन, तपाईँले थाहा छैन
हजुर हजुर, धन्यवाद।
जय घन्टी हजुर,
जय घन्टी,
अरू पार्टीले गाली गरे।
जय घन्टी। अहिले
जय घन्टी।
अब हाम्रो यो क्षेत्र त विशेष गरी तामाङ समुदाय, माझी समुदाय, आदिवासी जनजाति समुदाय, यहाँको संस्कारसँग घुलमिल हुनु पर्यो, यहाँको परम्परा। अब यहाँनिर तपाईँ पिच बाटोमा हिँडिरहनु भएको छ, तपाईँले योभन्दा अगाडिले के गर्यो भनेर प्रश्न सोध्दै गर्दा अगाडिले धेरै गरे, त्यो छोडिदिनुहोस् क्या, होला समस्या उनीहरूले भने जति गर्न सकेन, यही बाटो पनि त ल्याउनलाई अगाडिकोहरूले पनि अलिअलि सङ्घर्ष त गरे होला नि त, त्यो कुरालाई हामीले मनन गरौँ।
ठिक छ,
तर अहिलेको समय अनुसारको चाहिँ उनीहरूले गर्न जानेन, सकेन। त्यो परिस्थितिमा अबको योजनाहरू चाहिँ तपाईँले राम्रो ल्याएर आइदियोस्। तपाईँहरू जस्तो भनौँ न, अब तपाईँ हामी जस्तै युवा, अब म पनि एउटा युवा नै त हो नि होइन, तपाईँ हामी जस्तै युवाहरूले राम्रो भिजनहरू लिएर आओस् भन्ने चाहिँ मलाई चिन्ता लाग्छ। त्यस कारणले मैले एक दुईवटा प्रश्नहरू तपाईँलाई गरेँ।
होइन, ठिक छ त्यो
ठिक छ, शुभकामना छ तपाईँलाई।
एकदम धन्यवाद। उहाँहरूले ल्याएको बोराको बोरा योजनामा हामीले 30% मात्रै काम गरिदिँदाखेरि पुग्छ होला क्या।
एकदमै।
योजना कति बाँड्यो बाँड्यो हेर्नुहोस् होइन।
होइन भन्दाखेरि चाहिँ भन्ने र कार्यान्वयन गर्दाखेरि निकै फरक पर्छ, हेर्नुहोस्।
अब त्यो योजनामा हामीले काम गरौँ, हाम्रो योजना त उत्कृष्ट छ। अब नयाँ एकचोटि हेरिदिनुहोस् न, तपाईँलाई म भन्छु एकचोटि हेरिदिनुहोस्,
होइन होइन
नियत सही गरेर हिँड्नु पर्यो।
त्यसपछि काम गरेर देखाएन भने अनि मलाई तपाईँले के गरेको
भिजन।
उहाँलाई पनि साथ लिएर हिँड्नुपर्छ।
होइन होइन, यस्तो हो,
तपाईँ त चाहियो, तपाईँ जतिको युवा त हामीलाई त चाहियो त चाहियो चाहियो,
तपाईँलाई भनेर न तपाईँलाई जिताउन पर्छ यहाँ भनेर पछाडि हिँड्दैमा चाहिँ फेरि तपाईँलाई साथ नदिएको, युवाहरूलाई साथ नदिएको भन्न मिल्दैन।
मिल्दैन।
तर हामी पछाडि बसेर पनि अहिलेको यो अवस्थालाई, राजनीतिक अवस्थालाई हामीले केलाइरहेका छौँ। हेर्नुहोस्, को मान्छे कसरी हामी अहिले त विशेष गरी हेर्ने हो भने व्यक्ति केन्द्रित भएर हेर्नुपर्ने स्थिति छ। पार्टी भन्ने कुरा एउटा अलग कुरा रह्यो होइन। पार्टी भनेको पार्टीभित्र पनि गलत मान्छे उठाइरहेछ भने म मानौ म नेपाली काङ्ग्रेसको एउटा चाहिँ कार्यकर्ता रहेछु अरे मानौ है, अनि नेपाली काङ्ग्रेसबाट गलत मान्छे उठिरहँदाखेरि मैले उसलाई भोट दिनुपर्छ भन्ने जरुरी होइन।
मानौ मानौ, ठिक छ, हजुर,
यहाँ सुन्नुहोस्,
होइन, सही
चित्त बुझेन भने हाल्न पार्दैन।
म यदि रासोमा पनि मैले गतिविधिहरू धेरै हेरिरहेको छु, राजनीतिक अवस्थाहरू होइन, एकदमै त्यो भनौँ न पुराना दललाई गाली गरेर हुन्छ कि अरूलाई गाली गरेर उदाएका नेताहरू छन्।
हो, हजुर हजुर,
सिधै कुरो भन्नुपर्छ, रवि लामिछानेको काण्डहरू धेरै छन्, त्यो विषयमा तपाईँहरूले नि प्रश्न कुरो गर्नुपर्छ। तर केही गरी घन्टीबाटीमा पनि राम्रो उम्मेदवार आयो भने त, उसले एउटा भिजन बोकेको, एउटा योजना बोकेको युवा आयो भने त हामीले किन साथ नदिने?
धन्यवाद धन्यवाद।
अभियसली दिने, तर उसले चाहिँ सही योजना र सही तरिकाले आउन सक्नु पर्यो क्या, बुझ्नुभयो?
मेरो तपाईँलाई म तपाईँलाई एउटा सानो चाहिँ भन्न चाहन्छु होइन। रवि लामिछाने दाईको पर्सनली काण्ड के के कसो राज्यले सबै गरिराखेको छ, नियम नीति अनुसार भइराखेको छ, विचार दिन्छ होइन।
विचार दिन छ भनौँ न मुद्दा, अदालतको विषय भयो।
अब यो राज्यभित्र 35 वर्ष ठिक छ, गलत गलत ओके, 35 वर्षदेखि यो राज्यलाई डुबाएर राख्नेको चाहिँ कति मुद्दाहरू छ त्यो चाहिँ एकछिन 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 त्यसको लागि होइन होइन, राज्यलाई डुबाएर त्यो त कसैले चोरले भन्छ र कसैले भन्दैन सर होइन।
तर गलतलाई त गलत भन्न पाएँ नि। डुबेको छैन सर, डुबिसकेको छैन, होइन डुबिसकेको छैन।
तर हामी
यहाँभन्दा कति डुब्न बाँकी?
सुन्नुहोस्, तपाईँहरू पनि पत्रकार साथीहरू, देश डुबिसकेको छैन, देशलाई डुब्यो भनेर तपाईँहरूले यो भ्रम सृजना गरिरहनु भएको छ नि, त्यो गलत मान्छु भन्छु म।
एकचोटि 2 नम्बरबाट जितेर जाउँ, ठिक छ, हामी तथ्यमा जाउँला, तथ्यमा जाउँला।
हो भने जस्ता मेरो दुई शब्द भन्छु है। हो भने जस्तो विकास हुन सकेन, हो भनेको जस्तो के अरे युवाहरूलाई रोजगारी दिन सकेन, व्यवस्थापनमा कमी कमजोरी छ।
हजुर,
तर अहिले हिजोको अवस्था हेर्ने भने 2060 60 61 62 सालतिर यो रोडको अवस्था के थियो, गाउँ गाउँमा स्कुलको अवस्था के थियो, गाउँ गाउँमा बाटोको अवस्था के थियो। हाम्रो बाजेहरू, एकछिन सर मेरो कुरा सक्नु ल, मेरो बाजेहरू छ नि नुन लिनलाई उहाँ साखु पुग्नु पर्थ्यो, त्यो अवस्थाबाट चेन्ज हुँदै त आएको छ नि।
जति हुनुपर्ने थियो त्यति भएन।
तर यही एकदमै सबैभन्दा खतरा भइसक्यो भन्ने मेरो विचार होइन, तर व्यवस्थापनमा कमी कमजोरी छ, त्यो व्यवस्थापन गर्न सक्ने नेताहरू आउनु पर्यो भन्ने मात्र कुरा हो।
त्यति बेला युवाहरू देशमै थिए, त्यति बेला
तर केही भएको छैन, देश डुबिसकेको सिद्धिसकेको
होइन, त्यो
युवाहरू देशमै थिए होइन,
छैन है सर,
भन्न खोजेको होइन।
अहिले देशमा युवाहरू छैनन्,
देश सकिसकेको चाहिँ छैन
आधारभूत आवश्यक, आधारभूत आवश्यकता होइन, आधारभूत विकास गर्नको लागि 30-35
अहिले देशमा युवाहरू छैनन् होइन, त्यति बेला युवाहरू देशमा थिए, त्यो बुझ्नु होला।
ल सबै कुरा हुन्छ, टेन्सन
वर्ष लाग्यो भन्ने
है अजय सर।
नगर्नुहोस्, अपडेट भर्सनमा जान्छौँ, टिकटिकेमा बस्दैनौँ हामी भन्ने तरिका मात्रै हो, यति हो।
ठिक ठिकै भन्नाले
ल टिकटिके फोन पनि आज त अपडेटमा गइसकेको छ नि त होइन।
अबको
भनेपछि हामी सबैजना चाहिँ अपडेटमा जाउँ भन्नु खोजेको मात्रै, अपडेट हौँ भनेको त्यति हो।
पक्कै पनि मैले भन्न खोजेको चाहिँ त्यही हो। हो मैले सुरुमा त टिकटिके मोबाइल ल्याउनु पनि त ठुलो कुरो थियो नि त।
हो
त्यसलाई चाहिँ हामीले
हो
तर
सिकिरहेको छौँ
अब अपडेट हुन चाहिँ सकिएन, जानेन, अब यसरी अपडेट भएर जानु पर्यो।
नयाँ। अब अहिले विन्डो 10 11 पुग्यो, 12 पुग्यो होइन।
त्यो भन्दैमा अहिले एन्ड्रोइड मोबाइल आएको छ, अहिले एआईको समय आएको छ, अनि त्यसरी आइरहँदाखेरि त्यो टिकटिके फोन चाहिँ गलत थियो, अहिलेको एआई चाहिँ खतरा हो भन्न चाहिँ मिलेन क्या।
त्यही राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अपडेट भर्सनमा छ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अपडेट भर्सनमा छ, मान्नु 17 प्रो म्याक्स हो ल
चेन्ज हुँदै चाहिँ जानु पर्यो क्या सर, है सर।
ल जय घन्टी,
है त।
राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा
यस
ल जय घन्टी,
पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको चाहिँ योग्य मान्छेहरूलाई चाहिँ मान्छ है म फेरि होइन।
हो, गुड, ल धन्यवाद।
ल जय घन्टी,
योग्य मान्छे चाहिँ कहाँ के भन्ने कुरो चाहिँ त्यो चाहिँ उसको भिजनहरू सुनेपछि थाहा हुने है, होइन।
होइन अयोग्यलाई हामी पनि फिल्टर गर्छौँ, अयोग्यलाई फिल्टर गर्छौँ। ल thank you so much है त, ल एकदम खुसी लाग्यो है त।
ल जय घन्टी।
त्यहाँ जानै
ल।
गफ भयो खुसी गफ भयो।
पर्दैन, त्यो हाम्रो सबै लेखमा दाइहरू।